कुकुर नि लगिदियो भनेर माइजू बाघले लगिदियो है घिसारेर।
खोलाबाट त्यस्तो तर मान्छे अर्को भन्दा अर्को त सिनो थियो। त्यस्तो सिउन्जेलमा कसरी नआयो त्यो बाघले फक्कै नआइरहेछ कि कुकुर पनि।
कस्तो साथीहरू भ्यू, बतास सुन्नु भएको छ बतास। हेर बतासले सुसेल्दै ताको माया जस्तो छ।
पूर्णिमा जेठा दाइ पो रहेछ त्यो त।
तन्नेरीको कुरा गरिरहेको थिएँ आमा। तपाईँलाई त तन्नेरीले मन पऱ्यो भने त घरमा बस्ने घाँस काट्ने गरिदिन्थ्यो है ठुला।
अहिले हो तन्नेरी त तर्ने नि ए बुढा, तर्ने नि ए बुढी, म तल लान्छ। तल मन
तल लान्छ भन्छ नि।
लाने हो त, हामीले हेरेर लाने।
अब
कति सम्झेको थियो।
ससुरा बाउ, छोरा खोइ छोरा?
छोरा उतै फलकरतिर आउला।
फालघरतिर? अनि बुहारी लिन जा भन्नु पर्दैन?
मैले भनेको हो नि त।
मानेन?
अस्ति नै भनेको पोहोरै।
के साह्रो मस्किनु भएको? हँ? नमस्ते, स्वागत छ फेरि पनि हजुरहरूलाई मेरो भिडियोमा, भ्लगमा। अनि शुभ बिहानी। हामी चाहिँ यहाँ मामा घर आएको छ नि त। अनि उठ्ने बित्तिकै मुख पनि धुन पाएको थिएन होइन, माइजूले चिया दिनुभयो।
यत्रो गाना।
कुकुर नि लगिदियो भनेर माइजू, कुकुर नि लगिदियो भनेर बाघले। ए, हिजो जीवनले कुरा गर्दा छिटै हिँड, छिटै हिँड, यहीँबाट लग्यो कुकुर भन्दै थियो नि।
मन्दिरमा है म काम गएको। त एकछिन बस। खा भने बोक्यो भएको विशाल लाग्यो विशाल भएको क्या क्या बिहान खायो। त्यो उनीहरू गएको थियो, कता फर्किरहेको छ। सुने कानसम्म सबै सुने क्या क्या हौ भनेर
बेलुका छोडिदिनु बित्तिकै जाउँछ नि जाने भने।
भन्यो नि। अन्त उठेर म त्यो कुलोसँग कुलो सम्हालेर
घिसा लगिदियो है घिसारेर।
त्यहाँदेखि त उताको सबिना म किसिम दाइ मान्छे त्यो क्या चाहिँ टन्नक्कै त्यहाँ बाबा घरमा आएर प्यालो फलाएर बत्ती ल्याएको को पैसा त्यही गर्दा ओ त्यो खोलाबाट त्यस्तो तर मान्छे अर्को भन्दा अर्को त सिनो थियो। त्यस्तो सिउन्जेलमा कसरी नआयो त्यो बाघले फक्कै नआइरहेछ कि कुकुर पनि। त्यो खोलाबाट गयो पाएन। डाँडा कता कता।
बाघले आतङ्क मचाइरहेको साथीहरू होइन, खोरमा आएर बाख्रा लाने, अनि के भन्छ अरे कुकुर तानेर लाने। ए साँच्ची भ्यू देखाउँछु, हेर्नुहोस् न साथीहरू भ्यू। बतास सुन्नु भएको छ बतास। हेर बतासले सुसेल्दै केही भने जस्तो छ। वा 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 वा, नाकभन्दा भान नाक लिँदा तिम्रो सुन्दरताको बयान गरे जस्तो छ, त्यो तिम्रो हेराइमा माया मिसिएको छ। ओ my God, के साह्रो मिठो हावा चलेको साथीहरू। ओहो नि, त्यो पाखामा घाम लागिसक्यो कि हेर्नु न। ओहो नि, त्यो पाखामा त घाम लागेको छ नि झलमल। अबै आछो लुङ्गी उडाउनु लाग्यो। मेरो मामा घरको टुर गराउँछु है हजुरलाई। यो मेरो मामा घरको यो चाहिँ ठुलो रक्सी पार्ने ठाउँ। यो रक्सी पार्ने भाँडोहरू देख्न सक्नुहुन्छ हजुरहरू। यो चाहिँ हाम्रो मामा घरको कुखुरा खोर। ए कुखुरा, यहाँ भालेहरू तपाईँले किसिम किसिमको भालेहरू देख्न सक्नुहुन्छ, पोथीहरू पनि देख्न सक्नुहुन्छ। त्यस्तै गरी यो हो हाम्रो मामा घरको टोइलेट। यो हो मामा घरको गोरुगोठ। ए गोरु, अनि त्यसपछि उता कुखुरा हाल्थ्यो, अहिले कुखुरा हाले छैन। यहाँ लारे गुरुङ आमा माइजूहरू चाहिँ तातो पानी पिउँदै हुनुहुन्छ। सर सर बाख्रा बाख्रा नानी। हजुर किन के खान्छौ ल? यो चाहिँ हाम्रो मामा घरको किचन हो है, किचन। कहाँ जाने?
अब यसो ड्युटीमा लगाउनु भने हो।
ड्युटीमा जाने हो?
ड्युटी फेरि यस्तो राम्रो ड्युटी छ कि कता ड्युटी छ बेलुका खालि रुखमा भएमा रुखमा भएमा मात्रै हो। यहाँ त के भएमा छ छिमुल त्यहाँदेखि नामै साह्रै फेरि पुग्नुपर्छ।
अफिस जाने भन्नु न, अफिस
अब फेरि यस्तो राम्रो छ, हरियो कस्तो राम्रो परेको छ।
है। अनि साथीहरू, यो चाहिँ मेरो मामा घरको बाख्रा खोर। यो बाख्रा खोर है, यो भरि बाख्रा छ। ऊ उडी उडी खाइरह भाइ, बाख्रा त घाँस हाल्ने ठाउँमा पो उभि उभि खाइरह। ठुइक्क तल जा, हेर्छस्, हेऱ्यो आज मलाई सिधा नजरले हेर्ने होइन रजिनालाई। के भयो के भयो, के खान्छौ लौ? कस्तो खाला जस्तै हेरेको भाइ। अनि यिनीहरू चाहिँ बच्चाको माउहरू भयो, बच्चाको माउहरूलाई चाहिँ यहाँ छुट्टै राखेर घाँस हालिदिन्छ। कसो र हौ, मैले खाने हो कि तिमीहरूको कुरो त यहाँ खाइभइसक्यो। उजा अहिले हेरे। अनि साथीहरू, यो चाहिँ हाम्रो यहाँ साग छ, यहाँ चाहिँ हेर नि फेरि त्यसलाई त्यहाँ माथि नचढ भनेको त्यहीँ माथि चढेर बसेको।
एकादशी बेसरी ठुलो एकादशी पनि लाग्छ। मलाई नि बेसरी मिठो लाग्छ, च्याउलो मनपर्छ कि च्याउलो मिठो लाग्छ, भात नरको मिठो लाग्छ। फल्न चाहिँ मजाले फले हो बढी त
घर लाने होइन आन्टी, हेटौँडा पुऱ्याइदिने होइन?
त्यसलाई पनि पुऱ्याइदिने, टन्न खाइदिने हो।
टन्न
आफ्नो पाए हुन्छ, लानु पर्दैन।
अर्ग्यानिक होइन? जति यता आयो त्यति है बोडी त।
घाँस काट्नु नि बसेको छैन यहाँ। कति राम्रो।
बुढी भएको सबै मान्छेले चिन्छ भन्छ, मैले चिन्दैन।
तन्नेरीको कुरा गरेको हेर त।
काठे आन्तर दाइ झन् बडा घाँस काटेकै काटेकै बुढिया बुढिया यो चाहिँ रिस
तन्नेरीको कुरा अबै गरेकी हेर त।
रिस आएर बाहुन्न हुन्थ्यो यो चाहिँ। ओ चाहिँ बडा घाँस यत्रो भारी बोक्थ्यो कि घाँस नै फेरि।
तन्नेरीले
ठुल्या त यो चाहिँ रिसाएर भनन्नै हुने ओ चाहिँ बडा म कोचीको छोरी, म ज्वाइँ हो, कोचीको छोरी लाने हो भन्ने कम्ता घाँस बोक्यो त भन्ने। ए तन्नेरी के अन्त दाइले मात्रै त्यो दाइले मात्रै देख्छ कि
के त त्यो भार लाङको लास्टमा त अहिले त्यो घाँस काट्ने नि, लास्टमा त यही पुर्नेको दाइ पो रहेछ हौ। को दोकान छु सम्झी पो रहेछ।
अनि भार्लाबाट बुढीहरू को बुढी?
के त्यो झन् उराल लाग्छ है। त्यही पुर्ने जेठा दाइ पो रहेछ त्यो त।
तन्नेरीको कुरा गरिरहेको थिएँ आमाहरू साथीहरू देख्न सक्नुहुन्छ। ऊ बेलाको भोपो मायाले अर्को।
उराल लाग्दैन।
पहिला पहिला त तन्नेरीले मन पऱ्यो भने त घरमा बस्ने घाँस काट्ने गरिदिन्थ्यो है ठुलामा, काम गरिदिने। अहिले
मैले भने नि अहिले हो तन्नेहरू त तर्दिने ए बुढा, तर्दिने ए बुढी रे म तल लान्छ, तल मन परेन
कति टिप्या हो?
पहिला चाहिँ के भन्थ्यो त, यस्तो भन्थेन?
भन्थेन हाम्रो त, हाम्रो पाला त पहिला र अहिले धेरै फरक।
म तँलाई लान्छु भन्छ नि।
अहिले त म तल मन पऱ्यो मुखै छोडेको बोल्छ मासाला भन्छ बुढी जोड्छ।
फेरि आइमै जान्छ त, अनि केटी जान्छ
आमा कुरा
तर्नी फेरि तन्नेरी आला भन्दाखेरि तर्नी भेट्नु जाने रहेछ।
हो।
लाने हो त, हामी चाहिँ हेरेर हान्ने।
अब
यो लुङ्गी लाने हो। त्यो त्यहाँ माइतीको त खरानी पनि सोर्छ अरे। एउटा नि त सुन्न कहाँबाट देखाउनु
भयो भयो, मासु भयो। टाउको कसरी हाल्छ? यो सही भयो, काट्यो।
अघि रजिना आइपुगेछ त बल्ल। कति सम्झेको थियो, यस्तो यति धेरै मिस गरेको थियो होइन।
दिदी आउनुभयो। यता बोडी केलाउँदैछ। म चाहिँ गाउँ चारेर आएको है साथीहरू, गाउँ चारेर। यस्तो फुर्तिलो छ, यस्तो गाउँ चारेर आइदिएछ।
बातमा नभएर यस्तो भयो। मेरो भदैनीलाई नजाँदो रहेछ भनेर मलाई पनि थाहा भयो। मैले चाहिँ सक्दिनँ।
गाइस, यहाँ चाहिँ हाम्रो मेरो नाक ढोडे भाइले पकाउन लागिरहेको छ
नुन पाकी छैन भन्नु भने हालेर।
मासु, लोकल कुखुरा।
ए बुस भइहाल्छ नि अनि के
अँ, त्यसले त नपाके रहेछ।
ऊ भइरह त ऊ
ए ए आँखा मार्दैन भाइलाई। ए क्या आँखा मार्दैन कि
अनि तेल अनि मेथी डढ्नु पर्छ नि त।
छोड्दैन त, उसको सुटले पकाउँछ त, किन पाठी पल्टिनु पऱ्यो, उसलाई पकाउने जिम्मेवारी होइन त सबिन।
होइन, तेल पाकेपछि मैले के पनि खानु त, उसको पकाएर। ल यसरी चुडेर
है
भाँच्यो।
भाँचेर हाल। यसरी यहाँ जुम गरेर त्यसले त्यहाँ।
तँ के अरे सेफ भएर नि अलिकति यस्तो सेफले त नुन नि यसरी छर्छ। ए उही रे my God. ल साथीहरू, यता यता फेरि खसीको मासु काट्दैछ।
ए काका पाइएन। म त मकै हेरेको उठ्ने बित्तिकै आफै आफै हाम्रो बर्खा भाइ हुन्न यस्तो मकै।
साथीहरू, यो चाहिँ हाम्रो जमिन हो है। यो ऊ त्यो तलबाट कहाँबाट भने उयो रुख देखायो नि, यहाँबाट माथि चाहिँ हाम्रो जमिन हो। यहाँ चाहिँ अब हामी गाउँमा बस्दैन, म पहिला बस्थेँ, अहिले म बस्दैन। अनि यहाँ चाहिँ अहिले माइजूहरूले लगाउनु भएको अनि मास चाहिँ हाम्रो अति नै राम्रो हुन्छ कि यहाँ। हाम्रो चाहिँ यहाँतिर एकदमै अर्ग्यानिक मास हुन्छ, यहाँ कुनै विषादी हाल्दैन, मात्र शुद्ध चाहिनेमा चाहिँ गाई गोरुको मल मात्रै हाल्छ। अहिले हामी यहाँ बस्न छोडिसक्यो, त्यही भएर माइजूले तल माइजूले लगाउनु भएको, माइजूको घर चाहिँ यहीँ हो नि त, एक डिस्का तल। हामी चाहिँ यहाँ आमा छोरी यहाँ घर हेर्न आएको। हाम्रो चाहिँ त्यो तलबाट चाहिँ अघि देखाएको थिएँ नि, ओ माथिसम्मै हो, तर माथि चाहिँ पुरै जङ्गल भए यहाँ नगरेको भएर माइजूले चाहिँ यही कालासम्म लगाउनु भएछ। बिचरा मेरो कुखुराको खोर, बिचरा मेरो टोइलेट, बिचरा मेरो घर। म पहिला यहाँ एक्लै बस्थेँ नि त, ती यादहरू छ भाइ। ऊ त्यो गोरुको गोठो पुरै झारले पोरेछ भाइ। मेरो आमा चाहिँ अलिकति अगाडि नै आउनु भएको, त्यही भएर यहाँ घरको सरसफाइ गर्दैछ। थाके लारी। घरमा चाहिँ यस्तो बिजोग छ साथीहरू। यहाँ यो चाहिँ किचन बनाउने, अनि योहरू इँटाहरू झारेको थियो, अनि योभन्दा उतापट्टि चाहिँ घर बनाउने त्यस्तो सोचेको थियो होइन। भित्र पुरै राम्रो व्यवस्थित तरिकाले, तर के गर्ने सोचे जस्तो केही हुँदैन रहेछ, किनभने आमा पनि बाउ पनि बिरामी छ नि त हाम्रो। आमालाई महिनामा दुईचोटि त चेकअप, दुईचोटि त लानुपर्छ हस्पिटल। त्यही भएर चाहिँ पहिला म एक्लै बस्थेँ, अहिले आमा बाउकै रोड झरेको। अनि कस्तो याद हुन्छ भाइ यो ठाउँहरू म बस्दा कति। डाँडा काँडा हेर्नु न, डाँडा काँडा, ओ my God. तर के गर्ने साथीहरू, के गर्ने, सोचे जस्तो केही हुन्न रहेछ। यदि हजुरहरू कोही हुनुहुन्छ भने मेरो आमालाई घर ज्वाइँ चाहियो, आउनुहोस्। केटी मै हो, घर चाहिँ यही हो, जग्गा जमिन त्यही हो। हजुरहरू आउनु सक्नुहुन्छ, आउनुहोस्। हेर्नु न, आमै मेरो गुडियाहरू त सबै, मेरो गुडियाहरू त सबै त्यो मुसाले काटेर के हेर्नु नि। यहाँ गुडिया हेर्ने कुसन हो, कपडाहरू पनि सबै यस्तो बिजोगले राखेको छ। यो मेरो टेडी, आमा तर यो म तल घर बोकेर जान्छु अब। हेर्नु न साथीहरू, म यसलाई कस्तो, यो मेरो हाड हो हाड। मेरो कति धेरै गुडियाहरू थियो है, मुसाले त यस्तो गर्दैछ मुर्दाहरूलाई। आम्मो नि यस्तो बिजोग गर्दैछ, एउटा आँखै फाल्दैछ। म बस्दाखेरिको कति धेरै चरेसको भाँडोहरू छ कि यहाँ, प्लेटहरू, थर्मसहरू। अबै आमा मुसा भर्खरै भाग्यो है। धन्न भाँडोलाई त टोक्नु मिल्दैन, यिनीहरूले टोक्नु मिले त टोकिदिन्थ्यो होला। चरेसको भाँडोहरू पनि छ हेर्नु यहाँ कति धेरै। यहाँ गाग्री मैले यस्तो राम्रो गरेको थिएँ यहाँ गमलाहरूमा, यो गमलाहरूमा मैले फुल यति राम्रो गरेको थिएँ कि साथीहरू, यति राम्रो गरेको थिएँ कि। यहाँ माथि पनि मैले फुल राखेर यो झ्यालमा पनि यस्तो दामी गरेको थिएँ। तर के गर्ने, सोचे जस्तो हुँदैन रहेछ। मलाई रुनु मन लाग्यो घरको हालत देखेर। किचन ऱ्याकको ढोका खोइ, यो मेरो फाउन्डेसन भयो, यो थुप्रै भएछ, यस्तो बिजोग छ। यो ऱ्याकमा मैले कति मजाले सामानहरू मिलाएर राख्थेँ, अहिले यस्तो बिजोग भयो। ए मेरो मेकअपको सामानहरू, अब मेरो फोटो रहेछ बिचरा, काली टलटल परेको। कति धेरै फोटोहरू रहेछ मेरो काली टलटल परेको बिचरा। यो मेरो भाइ, यो के भन्छ अरे, मोबाइल अडाउने कुरा। यो माथि नि मैले यस्तो राम्रो गरेको थिएँ कि साथीहरू, तर अहिले त यस्तो बिजोग। यहाँ हामीले मकैहरू राख्थ्यो टनक्कै। अनि मैले पुरै यहाँ पनि बेड बनाइदिएको थिएँ कि, यस्तो दामी बेड बनाइदिएको थिएँ। उता त्योहरू छोपेर बेड बनाइदिएको थियो। यो मेरो पैसा हाल्ने ट्याङ्का। गमलाहरू हेर्नु न है, मैले यस्तो दामी गरेको थिएँ कि यहाँ। नारी के बिजोग भयो हाम्रो घरको? ए लारीलाई मैले के बिजोग भयो हाम्रो घरको लारी यस्तो होइन। फेरि के सेतो ऱ्याक लाने आमा तल घर
लैजा नि त बोक।
मान्छे लगाएर यो लाटाले बोक्छ। यो हामीले कति महँगोमा बनाएन, यो घरमै बनाएको हो। गुडियाहरू त मै बोकेर जान्छु,
थाल चाहिँ कसले बोक्छ?
म बोक्दैन थाहा त सक्दैन,
लोटा थाल म बोक्ने।
तपाईँ बोक्नु। सबै लाने हो लोटा थालहरू नि।
अनि चरेसो भाँडा लाने भन्नु। गाग्री चाहिँ यो भित्र हाल्नु राख्नु पऱ्यो। भाँडाकुँडा
मैले पुरै यो भरि नै फुलै फुल गरेको थिएँ कि, यो भरि नै यता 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 यता। अनि यहाँ ड्रिल थियो होइन, यो भरि नै मैले फुल गरेको थिएँ, यो भरि नै, यो भरि नै, यो भरि कस्तो दामी गरेको थिएँ मैले। अनि उता टोइलेटमा पनि मैले पुरै फुलै फुल गर्दै थिएँ कि। म त यस्तो जाँगरिलो थिएँ नि तर मान्छे गाउँमा बस्दा यति धेरै फुल गरिदिन्थेँ मैले। तर मेरो दिदी र मेरो प्लान चाहिँ के थियो भने मनाङ मुस्ताङतिर यस्तो यस्तो ऱ्याकहरू बनाएर भाँडाहरू राख्ने, पुरै यो चाहिँ किचनकै एरिया बनाइदिने है लारी। अनि त्यहाँबाट अनि यो उतापट्टि घर बनाउने, हामीले इँटाहरू पनि चारिसक्यो, यो यतापट्टि घर बनाउने भनेर खारेर पनि सबै रेडी गरेको थियो। तर के गर्ने, आमा पनि रोगी, बाउ पनि रोगी भएपछि नहुने रहेछ। यो प्लेटहरू लाने हो र
प्लेट नि सबै फुटाले कि
खुट्टा लेखा
यसले अनि यस्तै क्या रममा परेको।
रक्सी खान लागेर। आज हाम्रो आमाहरू बोडी टिप्न गएको है। आमा के भन्छ अरे, आमा र ठुलो आमाहरू तन्नेरीको कुरा गरेर ए बाई बाई बाउलाई लगेर सुनाइदिनु, तन्नेरीको कुरा गरेर है।
आलु दलेर हेर। हजुर हेर हेर, भात पनि खाइसकेछ।
खसी भन्ने अब यसपालि त अलि सानो फलिस के।
हेर हेर, अब म ढोडी त क्या डेन्जर। हेलो साथीहरू, हामी चाहिँ के अरे भातसात खाएर सुतेँ होइन। अनि त्यसपछि अहिले 4 बढी भइसक्यो बेलुकाको। अनि हामी चाहिँ यसरी चिया खाएर भ्याएँ। अनि हेर्नु न साथीहरू, पुरै उता चाहिँ हाम्रो यहाँ चाहिँ उहाँ चाहिँ मेरो ससुरा बाउ हुनुहुन्छ। ओ ससुरा बाउ, छोरा खोइ छोरा
छोरा उतै फलकरतिर आउला।
फालघरतिर। अनि बुहारी लिनु जा भन्नु पर्दैन,
मैले भनेको हो नि त, अस्ति नै भनेको पोहोरै।
मानेन। बुहारी घरमा ल्याउनु पर्यो भन्नु पर्दैन अब।
यसपालि त अलि पोहोर चाहिँ अलि मजा हुनुपर्छ है। त्यहाँ नानी भने त भोलि पर्सि ल्याउँछु भनेको थिएँ।
अँ हो र। बाउ छोरी मिलेर, बाउ छोरी छोरा भान्जीहरू मिलिकन तासमा जमिरहेछ। अनि अब चाहिँ हामीलाई तल बोजूहरूले खाना बोलाएको छ साथीहरू। अब चाहिँ हामी तल भात खाने जानेछौँ होइन, योभन्दा अलिकति तल। ए सरले ओहो नि, ए हाँसेको आएन। भोक भोक
ल्यामा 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 आहै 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 आहै।
आमै आमै आमै, यत्रो बुढा के 6 महिनाको एलियास त कति ठुलो हो कि है? है Elias,
Shut up. हजुर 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 भन्नु, हजुर हजुर हजुर।
एलियास, एलियास झन् ठुलो स्वरले नाच्दै तर्सिन्छ।
हो।
ओ एलियास ब्रो, आमा म बिहान आएको थिएँ नि, कम्ता चल्यो त त्यतिखेर त आमा। है के भयो अहिले लाटा भएको तिमी, के भयो?
को मान्छे आयो मेरो घरमा भनेर नि, को मान्छे आयो मेरो मामा घरमा भनेर।
यता देखेन होइन, बत्तीपट्टि हेरेँ कि। एलियास हो तिमी हो? अब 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 यता हाम्रो अबिगेलजी हुनुहुन्छ। नमस्कार नमस्कार, कति राम्री
नमस्ते। ल्यामा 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 ओहो नि ओहो नि अछि ओहो अछि, के साह्रो मस्किनु भएको हो तपाईँ त।
भन्दैन फेरि। के साह्रो मस्किनु भएको?
ओहो भाखा जानु सबिन।
यसलाई के के खेल्ने कुरा दिनु, कस्तो खेल्छ ऊ त्यो काटिदिनु। लाउनुहोस् एलियास।
अब यो रानी नानी
म त यत्रो ए एलियास ढल्यो, के खतरा ढल्यो हेर। बाल देख्यो नि उसले, क्या खतरा खेल्दै। आमै कस्तो राम्रो राम्रो नानीहरू है, भात तरकारी दिने त।
एउटा मात्रै राख्दा जान्छ।
आमा हेर्न कपालमा स्यात्तो सिउरेर
रातो रातो खुर्सानी पिरो एउटा दुई तिनवटा छोड्नु।
एउटा हाल त।
कता यहाँ छोडिदिने कि कता छोडिदिने तपाईँलाई हालिदिनु है।
ल भयो भयो।
लाज नमानिकन खानुहोस् ल मामा घरमा आफ्नै हो कि।
ए अँ वा हाम्रो अङ्कल है,
भ्लग बनाउने हो क्या? यो स्टाइल चाहिँ मलाई खतरनाक लाग्छ कि। भ्लग बनाएर आएको सान्ने को कहाँको ट्यालेन्ट होला यो?
यो रजिनाको ट्यालेन्ट हो कि।
यो कसै चितवनको ट्यालेन्ट हो।
ए बसेँ म त एकछिन।
यो मामाले लास्टै हेरेको भाइ।
त्यहाँ बाबु चाहिँ डराएको
हातमा आउँछ कि यो भने
होइन छक्क पऱ्यो होइन, ऊ त दङ्ग पऱ्यो के गरिदियो भनेर।
ऊ मोटरसाइकल त कि
यता सानो यता।
ऊ त के बाल्यो के बाल्यो।
डर लागेन?
कुकुर डराएर हेर त्यहाँ। मामा त। ओके साथीहरू, हामी चाहिँ खानासाना खाएर यसरी सबैजना गफ गर्दै आराम गर्दै बसिरहेको छ। अनि त्यही हो, भिडियो चाहिँ यति नै हुन्छ साथीहरू। भिडियो यति नै हुन्छ। हजुरहरू जो जतिले मलाई अन्तिमसम्म हेरिदिनु भयो उहाँहरूलाई म छप्पर दिल खोलेर धन्यवाद भन्न चाहेँ र कृपया मलाई माया प्रेम ममता गरिदिनु होला। लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुल्नुहोला। हस् त धन्यवाद। बाई गर्नु ढोडे। धन्यवाद गर्नु। म त झुप्पै मात्रै फर्र गरेर बस्छु।